नानी के बनाउनु लागेको?
सेकुवा।
सेकुवा। ओहो, हेर्नु त मिठो स्वादिष्ट सेकुवा खाने भए तपाईँ आउनुहोस् धम्बोझी चोकमा रहेको मनोकामना रेस्टुरेन्टमा हो। यहाँ मोमोहरू पनि मिठो मिठो पाउने गर्छ।
मोमो, सेकुवा,
नानीले मिठो, नानीले आफ्नै हातले मजासँग सेकुवा र मोमो बनाउने गर्छिन् हो। हेर्नुहोस् त, इन्डियाबाट सिकेर आएकी हो नि कालीकर, इन्डियाबाट सिकेर आएको हो। यस्तो राम्रो बनाउँछिन् हेर्नुहोस् त यहाँ। ए ओहो, कति ठुला चोक्टा, घाटा हुँदैन?
सबै यस्तै रुचाउँछन् अनि के गर्नु?
ए हेर्नुहोस् त, इन्डियाबाट सिकेर आएको नानी सिपालु छिन्। ए यहाँ सेकुवा तयारी हुँदैछ। नानीले सेकुवा बनाउने, मिठो मिठो सेकुवा बनाउने अरे। हेर्नुहोस् त, ल सेकुवा बन्छ यहाँ, सेकुवा बन्दैछ यहाँ। यस्तो मिठो सेकुवा बनाउँछिन् नानीले, हेर्नुहोस् त। तर राम्रो बनाउँछिन् कि, स्वादिष्ट बनाउँछिन् कि, यस्तो राम्रो पोल्छिन् नानीले। हेर्नु, मिठो पकाएको हो। नयाँ आउनु होला सबैजनालाई, मिलाएर नानीले दिन्छन्। मिलाएर दिन्छन्, घटाइदिन्छन् होइन हो। यस्तो राम्रो सेकुवा बनाउँछिन् नानीले। सबै काम गर्न आयो, सिक्यौ? कति महिना भयो?
5 महिना।
5 महिनामा सबै काम आउँछ तिमीलाई अब। यो लोकेसन कहाँ होला भनेर भन्नुहुन्छ भने धम्बोझी चोक त्यहाँ हो। धम्बोझी चोकमा तपाईँ सिधै आउनुभयो भने मनोकामना रेस्टुरेन्ट आउने हुन्छ यहाँ। यो मनोकामनाको ट्याक्कै यो सटरमा, यो बोर्डमा नानी मेरो दिदी, दिदी मेरो विज्ञापन हालिदेऊ न अरे। तिमी बोल्छौ? बोल्छौ? आउन्न? लाज लाग्छ? अब के भन्ने ग्राहकलाई? आउनु भन्ने होइन?
आउनु होला,
खाना आउनु होला।
मिठो मिठो पाउँछ सबै, यहाँ बोर्डमा लेखेको छ।
मिठो मिठो पाउँछ, बोर्डमा लेखेको छ। हेर्नुहोस्, मनोकामना रेस्टुरेन्टमा आउनुभयो भने त्यो माथिको पनि हो? माथि पनि छ?
यहाँ छैन, बोर्ड मात्रै।
ए बोर्ड मात्रै हो?
माथि त खाली।